आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आजको शीर्षक रहेको छ कष्टमा परिपुर्ण बनाइएको। पहिलो पत्रुस 4 अध्यायको 12 अनि 13 पद, जहाँ यसो लेखिएको छ, प्रियहरू हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। हामी हरेकले आफ्नो जीवनकालमा दुःख भोगेका छौँ अनि दुःख कसरी भोगेका छौँ भन्दा पनि त्यो दुःखलाई कसरी लिएका छौँ भन्नेमा भर पर्छ। लगभग आजभन्दा 220 वर्ष अगाडि एकजना अङ्ग्रेजी प्रचारक जोन फ्लेचरले हामीमा आफ्नो दुःख कष्टको सामना कसरी गर्ने भनी ताजा अनुभव बताएका छन्। जसले आफ्नो जीवन येशू ख्रीष्टमा सुम्पेको छ, उनीहरूको लागि यो भनाइ अझै पनि उपयोगी हुनेछ। कसरी? कसरी भने आफूले आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोक्ने भन्ने कुराको उदाहरणीय बन्नु आवश्यक छ। मानिसहरूले यो देखुन् कि परमेश्वरको नजिक नलग्ने कुनै पनि विलासिताको कुरामा तपाईँको मन छैन अनि परमेश्वरको नजिक लग्ने हरेक दुःख कष्टलाई महत्त्वहीन नसोच्नुहोस्। मात्र यो देखाउनुहोस् कि जस्तो सुकै परीक्षामा र दुःख कष्ट सतावटमा हाम्रो उद्देश्य चाहिँ येशू ख्रीष्टलाई खुसी तुल्याउने हुनुपर्दछ। असल, राम्रो र बलियो सिपाहीलाई चाहिँ गाह्रो अनि महत्त्वपूर्ण अभियानमा पठाइने गर्दछ। यदि तपाईँ ख्रीष्टको त्यो सिपाही हो भने हुन सक्छ तपाईँलाई कचुराको गहिरो भागबाट र गह्रौँ बोझ बोक्न बोलाइएको। याद गर्नुहोस् प्रेरित पावलको त्यो वचनलाई, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। प्रियहरू हो, परमेश्वरमा रहँदा निन्दा गर्ने र विरोध गर्ने जस्ता कुरा चाहिँ ताजा प्रेमको चिन्हको रूपमा दिनुहुन्छ। के तपाईँ उपहार दिने व्यक्तिलाई उपहार नस्वीकारी लज्जित तुल्याउनुहुन्छ? के त्यो उपहारलाई लत्याउनुहुन्छ? प्रियहरू हो, याद गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई त्यो अप्ठ्यारो बाटो भएर जान दिनुहुने छैन जुन तपाईँले सम्हाल्न सक्नुहुने छैन। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।